सरसफाइको आधारभूत सुविधा जनतालाई प्रवाह गरेपछि सरकारले सरसफाइको क्षेत्रमा यति बेला के गरिरहेको छ?
अब नेपाल सरकारले राष्ट्रिय खानेपानी सरसफाइ तथा स्वच्छता नीति जुन अहिले ड्राफ्ट फर्ममा छ, त्यसमा यो क्षेत्रकै अथवा यो खानेपानी तथा सरसफाइ क्षेत्रकै एउटा भिजन दूरदृष्टि के छ भनेपछि स्वच्छ, सुलभ, सहज खानेपानी तथा सरसफाइ सेवाको माध्यमबाट स्वच्छ र समृद्ध समाज र प्रदूषण मुक्त देश बनाउने चाहिँ त्यसले भिजन राखेको छ। त्यो भिजन प्राप्तिको लागि विभिन्न लक्ष्यहरू नेसनल अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय कमिटमेन्टको आधारमा चाहिँ निर्धारण गरेको छ र त्यसैका आधारमा विभिन्न नीति रणनीतिहरू चाहिँ अहिले चाहिँ ड्राफ्ट फर्ममा चाहिँ तयार भएका छन्। र त्यसै सिलसिलामा यहाँले भने जस्तै 2076 साल असोज 23 गते चाहिँ असोज 13 गते नेपाललाई चाहिँ खुला दिशामुक्त राष्ट्र घोषणा गरिएको हो। त्यसपछि अहिले हामी त्यसपछि चाहिँ खुला दिशामुक्त पछि गर्ने कार्यक्रमहरू त्यसलाई सस्टेनेबल बनाउने, त्यो दिगो रूपले ती कार्यक्रमहरू सञ्चालन होस् अथवा जुन अभियान गरेर त्यो हामीले लक्ष्य हासिल गर्न सक्यौँ त्यसलाई चाहिँ दिगो रूपमा चाहिँ कायम गर्नलाई विभिन्न क्रियाकलापहरू भइरहेका छन्। त्यसमध्ये अब अहिले जुन दिशा भनौँ न को लागि बनाएका शौचालयहरू तिनीहरू भरिएपछि त्यसको म्यानेज कसरी गर्ने, व्यवस्थित तवरले ती दिशाजन्य लेदो पदार्थहरू अथवा वेस्ट वाटर चाहिँ व्यवस्थित तवरले त्यसको ढुवानी, त्यसको प्रशोधन लगायतका अथवा रिसाइक्लिङ अथवा रियुज कसरी गर्ने ती क्रियाकलापहरूमा चाहिँ हामीले जोड दिइरहेका छौँ।
तर जसरी खुला दिशामुक्त घोषणा गर्नका लागि सरकारको अगुवाईमा धात्री निकायहरू, विकास साझेदार संघ संस्था अनि स्थानीय तौरमा नागरिकहरू पनि त्यत्तिकै उत्साहित भएर लागेका थिए, एउटा आन्दोलनकै रूपमा देश अगाडि बढेको थियो सरसफाइमा। अहिले त्यस्तो देखिन्नन्, नदेखिएको हो कि नभएको हो?
अहिले यहाँले भन्नुभएको कुरामा केही सत्यता पनि छ। अहिलेकै रिसेन्ट अध्ययनले पनि के देखाएको छ भने लगभग हाराहारी 5% शौचालयहरू जुन बने त्यसबेला बनेका थिए तिनीहरू चाहिँ प्रयोगमा आएका छैनन् विविध कारणले गर्दा, अथवा कोही ड्यामेज भएको अथवा कोही यो प्राकृतिक प्रकोपले पनि बिग्रिएका हुन सक्छन्, अथवा कुनै चाहिँ मान्छेहरूको आनी बानी परिवर्तन नभएर पनि प्रयोगमा नआएका हुन सक्छन्, कुनै चाहिँ त्यो भनौँ न सेप्टिक ट्याङ्क भरिएर पनि प्रयोगमा नआएको हुनसक्छ र कुनै त्यसबेला चाहिँ हामीले चाहिँ यो सुपर स्ट्रक्चर फाउन्डेसन अथवा प्लिन्थ लेभलसम्मको चाहिँ पर्मानेन्ट स्ट्रक्चर बनाउने र त्यसभन्दा माथिको सुपर स्ट्रक्चर अलिकति टेम्पोररी खालको भए पनि हुन्छ भन्ने हिसाबले हामीले चाहिँ अभियान अगाडि बढाएका थियौँ। र त्यो टेम्पोररी कतिपय ठाउँहरूमा चाहिँ त्यति कामयाबी अथवा त्यसको चाहिँ दिगोपन नरहेको देखिएको छ र लगभग 5% मैले भने चाहिँ 5% टोयलेट अथवा समुदाय चाहिँ टोटलमा चाहिँ शौचालय प्रयोग नगरिरहेको चाहिँ अहिलेको स्टडीहरूले कोही कोहीले देखाएको छ। अब विभिन्न यो सरकार विभिन्न जुन यो सङ्घीय संरचनामा रूपान्तरण भइसकेपछि कतिपयहरूको समन्वयको पनि ठ्याक्कै प्लेटफर्म नभएको पनि देखिएको छ, त्यो फ्याक्ट हो होइन। र रिपोर्टिङ एउटा मेकानिजम पनि त्यसरी इस्ट्याब्लिस भइसकेको छैन। हुन त वास क्लस्टर छ, विभिन्न किसिमको माध्यमहरू छ, त्यसैले नदेखिएको हुनसक्छ अथवा फिगरमा नआएको हुनसक्छ, तर हामी चाहिँ आफ्नो अभियान अथवा आफ्नो क्रियाकलापमा अगाडि बढिरहेका छौँ।
अब स्थानीय स्तरमा जसरी 5% नागरिकहरूले चाहिँ शौचालय भएर पनि प्रयोग नभएको भन्ने एक प्रकारको बुझाइ तथ्याङ्क छ, त्यसलाई 5% नागरिकलाई शौचालयको पहुँचमा ल्याउन, बानी व्यवहारमा सुधार गराउनका लागि त्यो सङ्घीय सरकारको दायित्व हो या त स्थानीय सरकारको? के गरिरहेको छ स्थानीय सरकार या त सङ्घीय सरकारले?
अब यसमा सङ्घीय सरकार पनि त्यसबाट जिम्मेवारीबाट पछि हट्न मिल्दैन। अब सङ्घीय सरकारले पनि विभिन्न किसिमका जनचेतनामूलक क्रियाकलापहरू अथवा विभिन्न निर्देशिका गाइडलाइनहरू बनाएर चाहिँ अगाडि बढिरहेको, तिनीहरूलाई सपोर्ट गर्ने हिसाबले डिजाइन गाइडलाइन्स होइन, वर्किङ मोडालिटी अथवा अलिकति टेक्नोलोजी ट्रान्सफरका कुराहरू, विभिन्न नयाँ प्रविधिहरू भित्र्याएर ती र संस्थागत सुधार लगायत क्षमता विकासका कामहरू पनि स्थानीय निकायलाई दिएर अथवा स्थानीय सरकारलाई तिनीहरूको क्षमता विकास गराएर सुदृढीकरण गरेर त्यसमार्फत चाहिँ अगाडि बढाइरहेको छ।
जतिखेर खुला दिशामुक्त अभियानको क्रममा प्रदेश, जिल्ला या त स्थानीय तहसम्म नै एक प्रकारको संरचनाको विकास भएको थियो, संस्थागत संरचनाको, तिनीहरू पनि अहिले पूर्ण रूपमा क्रियाशील निष्क्रिय जस्तै छन्। ती निष्क्रिय रहेका संस्थागत संरचना जुन दिवास सिसी भनिन्थ्यो, विवास सिसी भनिन्थ्यो, यिनीहरूको औचित्यता समाप्त भएको हो कि अब जागरुक गराउन आवश्यक देख्नुहुन्छ?
होइन, तिनीहरूको आवश्यक औचित्यता समाप्त भएको त होइन, पहिलेको जस्तो अहिले त्यो एक्टिभेट भएको छैन। त्यसलाई त्यही फर्ममा हुन्छ कि कुन फर्ममा रिएक्टिभेट चाहिँ गर्नुपर्ने हुन्छ त्यो हामीले पनि महसुस गरेको छौँ। त्यो विभिन्न कोअर्डिनेसन कमिटी अथवा त्यसको मोनिटरिङ मेकानिजम कसरी चाहिँ प्रभावकारी ढङ्गले गर्न सकिन्छ त्यस विषयमा चाहिँ छलफल भइरहेको छ। तिनीहरूलाई त्यही रूपमा हुन्छ अथवा कुन रूपमा चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ।
हजुर जी साहब, यो संक्षिप्त कुराकानीको हामी लगभग अन्त्यतिर पनि आएका छौँ। यो सरसफाइलाई अब पूर्ण सरसफाइको यात्रातिर अगाडि बढ्ला, जब खुला दिशामुक्त घोषणा भइसकेपछि त्यो अपेक्षा नागरिक स्तरबाट गरिएको थियो, समग्र राष्ट्रको आवश्यकता पनि त्यही थियो होला। अब पूर्ण सरसफाइको यात्रा चाहिँ कसरी अगाडि बढ्छ?
पूर्ण सरसफाइ हुनाले त्यसको इन्डिभिजुअल पर्सनल हाइजिन, डोमेस्टिक अथवा इन्डस्ट्रियल लगायतका सबै जुन वेस्ट वाटर अथवा इन्भाइरोमेन्टल उसको लागि एनहान्समेन्टको लागि मैले भने अघि पनि भने त्यसका विभिन्न हामीले चाहिँ नीतिहरू निर्माण गर्दैछौँ र त्यसै अनुरूप चाहिँ अगाडि बढ्छौँ। अब जुन नोभेम्बर 19मा वर्ल्ड टोयलेट डे भनेर हामी मनाइरहेका छौँ 2013देखि, अब पर्सि मङ्सिर 3 गते त्यसै अनुरूप हामी मनाउन गइरहेका छौँ। अब यसले विभिन्न किसिमका, यो पनि एउटा अवेरनेस कार्यक्रम नै हो र बेसिकली जुन एसडिजी गोलले हामीलाई निर्धारण गरेको लक्ष्य छ एसडिजीले, त्यसलाई पूर्ति गर्न हामीलाई चाहिँ उत्साह गर्ने, प्रेरणा दिने अथवा मार्ग दर्शन दिन चाहिँ विभिन्न किसिमका भइरहेका गुड प्र्याक्टिसेसहरू कहाँ के भइरहेको छ त्यो सेयरिङ गर्ने, आफ्नो अनुभव सेयर गर्ने अथवा तिता साथै नमिठा अथवा लेसन लर्नबाट उ गर्ने, नयाँ नयाँ प्रविधिहरूबारे छलफल गर्ने र बेसिकली विभिन्न लेभलमा, गभर्मेन्ट लेभलमा होस् अथवा कम्युनिटी लेभलमा होस् अथवा अरू लेभलमा चाहिँ जनचेतना अभिवृद्धि गर्ने नै यो वर्ल्ड टोयलेट डेको मुख्य उद्देश्य हो र यो वर्षको थिम चाहिँ भ्यालुइङ टोयलेट चाहिँ यो उसमा रहेको छ।